नमस्कार, म अर्जुन थपलिया। यति बेला म गोलबजार नगरपालिका र धनगढीमाई नगरपालिकाको साँझ सिमानामा पर्ने यो कसाहा खोलाको पुलको आडैमा बसेर यो रिपोर्टिङ गरिरहेको छु। यो मेरो उत्तरपट्टि देखिएको यो दृश्य कसाहा खोला हो। यो नदी हो। राम्ररी निहालेर हेर्नुहोस् है, यो नदी हो। तर असारे विकास र प्रदेश सरकारको बजेट कसरी दुरुपयोग भइरहेछ भन्ने कुरा आज म यहाँबाट एउटा रिपोर्टिङ गर्न चाहन्छु। र यो रिपोर्टिङ मैले यस कारणले चुने, यस कारणले यो ठाउँलाई मैले रिपोर्टिङ गर्नुपर्छ भनेर चुने कि यो रिपोर्टले मध्य प्रदेश सरकारलाई एउटा कुरा झकझक्याउन जरुरी छ कि तपाईँहरूको योजना प्रक्रिया, योजना तर्जुमा प्रक्रियामै गडबडी छ। सुरुमै योजना तर्जुमा गर्ने प्रक्रियामै गडबडी भएपछि बजेटको दुरुपयोग र भ्रष्टाचार त हुनु स्वाभाविक हो। ल हेर्नुहोस् यहाँ भएको के हो भनेर। यो मध्य प्रदेश सरकारको पूर्वाधार, भौतिक पूर्वाधार मन्त्रालय जुन छ त्यहाँ 15% कमिसनमा बजेट छुट्याइन्छ भन्ने एउटा आम मान्यता, यो घोषित सत्य नपक्राएको तर भएको सत्य चाहिँ यही हो। त्यसको एउटा उदाहरण यो हो, कसाहा खोलाको यो सडक, यो भर्खर बनेको छ यो सडक, अस्ति असार 25 गते। तर यो असारको 25 गते यसको भुक्तानी भएको छ र असारको 20 गते यो सडक बनाएर कम्प्लिट गरिएको छ, यो सडक बनाएर पुरा गरिएको छ। र यसको बारेमा म बताउँछु। विकास प्रक्रिया भनेको जनताको आवश्यकतासँग जोडिनु पर्यो। पहिलो कुरा त्यहाँको स्थानीय जनताको आवश्यकता हो कि होइन, माग हो कि होइन, त्यो अनुसार विकास प्रक्रिया आउनु पर्यो। यति कुरा मध्य प्रदेश सरकारलाई र सिराहा स्थित पूर्वाधार कार्यालयलाई बताइरहनु नपर्ने कुरा हो, यो सबै सर्वमान्य कुरा हो। तर जब कमिसनमा विकासको लागि बजेट छुट्याइन्छ त्यसपछि जनताको आवश्यकता र सरोकारसँग कुनै चाहिँ हेक्का राखिँदैन। त्यो जनताको आवश्यकता हो कि होइन र त्योमा जनताको सरोकार जोडिएको छ कि छैन, त्यसले वास्तवमा उन्नति र प्रगतिको दिशामा लान्छ कि लाँदैन त्यो बजेट खर्च गरेर, त्यसको कुनै हेक्का राखिँदैन। त्यसको एउटा उदाहरण यो हो। एकजना जनमत पार्टीका नेता जसको पहुँच मध्य प्रदेश सरकारको भौतिक योजना मन्त्रालयमा या मन्त्री परिषद कार्यालयमा छ, या त्यहाँको इन्जिनियर या मन्त्री या सचिव को उसँग चिनजानको छ, उनले के गरे भने मेरो गाउँमा एउटा सडक बनाइदिनु पर्यो, त्यसको लागि बजेट छुट्याइदिनु पर्यो भने, र उनले 15% लगेर त्यहाँ बुझाए। कमिसन पूर्व बजेट योजना तर्जुमा हुनुभन्दा अगाडि नै 15% मन्त्रालयमा लगेर बुझाए। परिणाम के भयो भने कसाहा खोलामा को छेउमा सडक बनाउनु पर्छ भनेर योजनामा पर्यो, बजेट पास भयो र 8 लाख बजेट यहाँ आयो। 8 लाख बजेट आएपछि ती नेताले 15% पहिले बुझाएको थियो, त्यसकारणले चिठी पनि उनैलाई दियो। तर यति गोप्य छ त्यो नेताको नाम, चिठी ल्याउने नेताको नाम कसैलाई थाहा छैन, मलाई पनि थाहा छैन है। र उनले गोप्य रूपमा आएर यहाँ उपभोक्ता समिति बनाए, एकजनालाई उपभोक्ता समितिको अध्यक्ष बनाए, एउटा समिति बन्यो। वडा अध्यक्षले उनलाई उपभोक्ता समिति बनाउन सहयोग गरिदियो। विकास बजेट जसले ल्याउँछ ल्याओ, हामी उपभोक्ता समिति बनाइदिन्छौँ भन्ने एउटा चलन छ मधेसमा, पुरै मधेसमा यो चलन छ। अनि उनले उपभोक्ता समिति बनाए र हतार हतार आएर यहाँ सडक बनाए। तर हेर्नु सडक कहाँ बनाएको छ। यो सडक जुन देखिरहनु भएको छ नि, यो नदी हो, यो कसाहा नदी हो है, कसाहा नदी हो। यहाँ हेर्नुहोस्, म यहाँ नजिकैबाट यहाँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यो पुल छ, यो राजमार्ग हो। ल हेर्नुहोस् है, निहालेर हेर्नुहोस्, यो राजमार्ग हो। र अनि यसरी यहाँ आएपछि यो पुलबाट यसरी यो नदी गएको छ र यो नदीमा यो सडक बनेको छ। हेर्नुहोस्, यो नदीको बिचोबिच यो सडक बनेको छ। र यो कसरी सडक बनेको छ भने यताको माटो एस्काभेटरले खनेर यहाँ हालिदिएछ, उतापट्टिको माटो खनेर यहाँ हालिदिएको छ। बाहिरबाट माटो ल्याएको छैन, यही नदीको माटो दुईतिरबाट उठाएर यहाँ हालिदिएको छ र बिचै नदीबाट यो सडक बनाएको छ। यो सडकको भविष्य धेरै छैन। एउटा ठुलो वर्षा भयो भने यो सडक स्वाट्टै पखालिएर बगाएर लैजान्छ, यसमा कुनै दुई मत छैन, किनभने यो बिचै नदीमा यो सडक छ। यसरी यो बिचै नदीमा यसरी सडक खनेर बनाउँदाखेरि यसको भुक्तानी कसरी भयो? सिराहाको पूर्वाधार कार्यालय जुन छ नि, त्यहाँका इन्जिनियरहरू कति घुसखोर छन् भन्ने कुरा, कति कमिसनमा लिप्त छन् भन्ने कुरा यहाँबाट देखिन्छ। सर्वप्रथम त यो ठाउँ अनुगमन गरेर यहाँ सडक चाहिएकै छैन, यहाँ जनताको आवश्यकता नै होइन र सडक चाहिएको हो भने पनि यहाँबाट सडक बनाउन मिल्दैन भनेर यो यसको मन्जुरी नै दिन हुँदैन थियो। किनभने यो बीच नदीमा यसरी दुईतिरबाट माटो खनेर सडक बनाइदिए जस्तो गरेर बजेट पचाएको छ। 8 लाख रुपियाँ निरर्थक खर्च गएको छ। हेर्नुहोस्, यहाँ कुनै प्रयोग छैन, यहाँबाट कसैलाई आउन जान छैन र भए पनि यो बीच नदीमा यो सडकको भविष्य भनेको एउटा ठुलो वर्षासम्म मात्रै हो। एउटा ठुलो वर्षा पानी बग्ने नै, नदी बग्ने नै, भल बग्ने नै ठाउँ हो यो। ल विचार गर्नुहोस् त, यति ठुलो पुल बनाएको छ यहाँ, कति कति राजमार्गमा हेर्नुहोस्, यहाँ अहिले नयाँ पुल बनेको त्यो हो र पुरानो पुल यो हो। यति ठुलो पुल बनेको छ र यो घुमाएर यसरी म देखाउँदैछु यहाँहरूलाई, हेर्नुहोस् त, बिचै नदीमा यो सडक यसरी बनाइएको छ। यो टिक्छ यो? ल भन्नुहोस् त, यहाँहरूलाई प्रश्न, नाङ्गो आँखाले देखिन्छ, इन्जिनियरको त कुरै छोड्नुहोस्, एउटा सामान्य मान्छेले पनि भन्न सक्छ यो बिच नदीमा यो सडक छ र यो न सडक टिक्दैन। यो जनताको आवश्यकता होइन, कसैले माग गरेको होइन। यो एउटा नेतालाई योजना ल्याउनु थियो र कमिसन खानु थियो, भ्रष्टाचार गर्नु थियो। यो 1-1.5 लाख भन्दा बढी खर्च भएको छैन यो सडकमा, किनभने यताको माटो यहाँ खनेर हालिदिएछ, खोलाको माटो यहाँबाट खनेर यहाँ हालिदिएको छ र एक दिन एक्सकाभेटर चलाइदिएको छ, 8 लाख रुपियाँ पच। यो 8 लाख भुक्तानी भएको छ यो सडकमा। यो रिपोर्टिङ म यस कारणले गरिरहेको छु, म मध्य प्रदेश सरकारको ध्यान आकर्षण गरिरहेको छु, मध्य प्रदेश सरकारको भौतिक योजना मन्त्रालयको ध्यान आकर्षण गरिरहेको छु, त्यहाँको इन्जिनियरहरूको आँखा खुलोस् र यसरी 15% पूर्व घुस लिएर, पहिले नै घुस लिएर योजना नछुट्याउनुहोस्। हेर्नुहोस्, यसरी दुरुपयोग भइरहेको छ। यो 8 लाख रुपियाँले समाजलाई केही उन्नति प्रगतितिर लानु पर्थ्यो, त्यो जनताले कर तिरेको पैसा हो त्यो 8 लाख रुपियाँ। तर त्यो 8 लाख रुपियाँको अपव्यय कहाँ भयो हेर्नुहोस्। अब 2 महिनापछि तपाईँहरू आउनुभयो र यो साउन भदौमा अलिकति ठुलो पानी पर्यो भने यो सडक रहँदैन, यो बगेर जान्छ। त्यसपछि यो 8 लाख रुपियाँ कहाँ गयो थाहा हुँदैन। र म अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवासको पनि यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु। त्यो धेरै टाढा छैन, गोल बजारबाट तपाईँ 3 किलोमिटर पूर्व आउनुभयो भने धनगढी नगरपालिका र गोलबजार नगरपालिकाको साँझ सिमानामा जुन गागनको पुल छ, त्यो गागनको पुलको छेउमा पूर्वपट्टि यो कसा खोलाको पुल छ। र यो कसा खोलाको पुलमा आएर यतातिर आएर अख्तियारले अनुगमन गर्नुहोस् त, के यो रोड बनाएको सही छ? यो खोलाको बिचमा यसरी माटो थुपारेर रोड बनाइदिएको जस्तो गरेर बजेट पचाउन उचित हो? न यो जनताको आवश्यकता हो, न कसैले यहाँ माग गरेको हो। एउटा नेताले कमिसन खानका लागि 15% घुस पहिले बुझाएर, प्रिपेड घुस बुझाएर मन्त्रालयमा ल्याएको बजेट हो र यो बजेटले बिच खोलाबाट यसरी चाहिँ नदीमा यसरी सडक बनाएको छ र यो सडक 1-2 महिनापछि रहनेवाला छैन, किनभने यो नदीको पानी बग्ने ठाउँ हो। बिच खोलाको भँगालो यहीँबाट बग्ने हो नदी र यो वास आउट भएर जान्छ, यो बढारिएर जान्छ, यो बगेर जान्छ। यसरी दुरुपयोग भइरहेछ। र सबभन्दा पहिले चाहिँ के हो भने विकास भनेकै परिवर्तन र वृद्धिको एउटा गतिशील प्रक्रिया हो, हैन, जुन जनताको सहभागितामा सुरु हुन्छ, जनताको माग अनुसार सुरु हुन्छ र त्यसले जनताको जीवन स्तरलाई माथि उकास्नुपर्छ। विकास भइसकेपछि 8 लाख रुपियाँ खर्च गरेर यसले जनताको जीवन स्तरमा के सुविधा प्रदान गर्यो यो सडकले? यो आवश्यकतै थिएन जनताको। यो प्रिपेड घुस बुझाएर ल्याएको योजना हो र मधेस प्रदेशलाई यो सानो घटना देखिन्छ 8 लाख रुपियाँको, तर यसले सिङ्गो सङ्घीयतालाई बदनाम गरिरहेछ। सिङ्गो मधेस प्रदेश जो सङ्घीयताको जननी भनिन्छ त्यसलाई बदनामीको दिशातिर लगिरहेछ र यस्ता विकासले ल हेर्नुहोस्, यो 8 लाख रुपियाँ सिधै अपव्यय हो। यसमा म मधेस प्रदेश सरकारको मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। पूर्वाधार कार्यालय सिराहालाई सोधियोस् कि किन भुक्तानी गरियो, कसरी नाप जाँच गरेर पास गरियो, यो इन्जिनियरले किन यो सडकलाई नाप जाँच गरेर पास गर्यो र यो 1 लाखदेखि 1.5 लाख खर्चमा बनेको यो सडकको 8 लाख कसरी भुक्तानी भयो? यो ठुलो प्रश्न छ। भ्रष्टाचारको जरो कसरी गाडिएको छ मधेसमा, यसको एउटा जीवित प्रमाण हो यो कसा खोलाको बिचोबिच बनाइएको सडक। हस्, आजलाई यति नै।